योगीको आत्मकथा ब्रह्मचैतन्यको अनुभव। गुरुदेव, म आएँ, मैले लजाउँदै भने। आऊ हामी भान्सातिर जाउँ र केही खानेकुरा खोजौँ। श्री युक्तेश्वरजीको व्यवहार अत्यन्त सहज थियो, मानौ हामी धेरै दिनका लागि नभएर केही घण्टाका लागि मात्र छुट्टिएका थियौँ। गुरुदेव, म यहाँको आफ्नो कर्तव्य पालन नगरी एक्कासी गएकोमा हजुरलाई अवश्य पनि मैले खिन्न पारेको होला। मैले सोचेको थिएँ हजुर मसँग पक्कै पनि रिसाउनु भयो होला। गुरुदेवले भन्नुभयो, होइन, कदापि होइन। रिस त चाहना पूरा नहुँदा मात्र उठ्छ। म अरूसँग कुनै आश गर्दिनँ, यसकारण उनीहरूको क्रियाकलाप मेरो इच्छा विपरीत हुन सक्दैन। म तिमीलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्दिनँ, म त केवल तिम्रो वास्तविक खुसीमा खुसी हुन्छु। मैले भने, ईश्वरीय प्रेमबारे अस्पष्ट कुरा त धेरै सुनिन्छ, तर आज म निश्चय नै हजुरको देवतुल्य व्यक्तित्वमा यसको ठोस उदाहरण देखिरहेको छु। खबरै नगरी छोराले बुवाको काम छोडेर गयो भने यस संसारमा बुवाले पनि आफ्नो छोरालाई माफ गर्दैनन्, तर हजुरले अलिकति पनि हैरानी प्रकट गर्नु भएन, जबकि मैले छोडेर गएपछि धेरै अधुरा काम बाँकी रहेकाले हजुरलाई पक्कै पनि असुविधा भएको होला। योगानन्दजी भन्नुहुन्छ, यसपछि हामीले एकअर्काका आँखामा हेऱ्यौँ, जहाँ आँसु टल्पलाइरहेका थिए। परमानन्दको लहरले मलाई छोप्यो। मलाई थाहा थियो गुरुका रूपमा स्वयं ईश्वरले मेरो हृदयको सीमित हौसलालाई ईश्वरीय प्रेमको असीम लोकसम्म पुर्याउँदैछन्। केही दिनपछि म गुरुको खाली कोठाभित्र ध्यान गर्ने उद्देश्यका साथ बसेँ, तर मेरो मन एकदमै चञ्चल भएकोले म ध्यानमा एकाग्र हुन सकिरहेको थिएन। त्यही बेला श्री युक्तेश्वरजीले परको बरन्डाबाट मलाई बोलाउँदै भन्नुभयो, मुकुन्द। म गुरुदेवको बोलावटलाई अटेर गरी त्यहीँ बसिरहेँ। गुरुदेवले फेरि पनि मलाई बोलाउनुभयो। म अझ पनि अटेर गरी बसेँ। तेस्रो पटक गुरुदेवको आवाज अलि रुखो थियो। मैले पनि भित्रबाटै कराउँदै भने, गुरुदेव, म ध्यान गर्दैछु। अनि उहाँले भन्नुभयो, मलाई थाहा छ तिमी कसरी ध्यान गरिरहेका छौ। तिम्रो मन हुरीमा बात्तिएको पात जस्तै भएको छ। यहाँ म कहाँ आऊ? आफ्नो पर्दाफास भएकोले म दुखी भएर गुरुदेवको छेउमा पुगेँ। बिचरा केटा, पहाडले तिमीले चाहेको कुरा दिन सकेन है, गुरुदेवले सान्त्वना दिँदै मायालु भएर भन्नुभयो। उहाँको शान्त हेराइ अथाह थियो, तर तिम्रो हार्दिक इच्छा अवश्य पनि पूरा हुनेछ। गुरुदेव रहस्यपूर्ण भाषा कमै बोल्नुहुन्थ्यो। म अन्यलमा परेँ उहाँले के भन्न खोज्नुभएको हो भनेर। त्यत्तिकैमा उहाँले मेरो मुटु मास्तिर छातीमा हिर्काउनुभयो। एक्कासी मेरो जिउ स्थिर र निश्चल भयो। कुनै विशाल चुम्बकले ताने जस्तै मेरो सास फोक्सोबाट बाहिर निस्किरहेको थियो। आत्मा र मस्तिष्कले तुरन्त शरीरको बन्धन त्यागेर तरल तीक्ष्ण प्रकाश मेरो शरीरका प्रत्येक प्वालबाट निस्कन थाल्यो। मेरा मांसपेशीहरू निर्जीव झैँ भए, तथापि मेरो प्रगाढ चेतनामा मलाई थाहा भयो कि म यत्तिको पूर्ण रूपले जीवन्त यसभन्दा पहिला कहिल्यै थिइनँ। मेरो आत्मबोध संकीर्ण रूपले मेरो जिउमा मात्र सीमित नरही परिव्यापक अणु परमाणुहरूमा मिसिसकेको थियो। टाढा सडकमा हिँडिरहेका मानिसहरू मेरै विस्तृत परिधिभित्र सुस्तरी हलचल गरिरहे जस्तो देखिन्थे। रुख वनस्पतिका जराहरू भुइँको पारदर्शी माटोभित्र देखिन्थे। त्यसमा मैले रसहरूको प्रवाह हुँदै गरेको पनि देखेँ। वरिपरिको सम्पूर्ण क्षेत्र मेरा अगाडि दृश्यमान थियो। सामान्य मात्र देख्ने मेरो साधारण हेर्ने शक्ति एकसाथ चारैतिर हेर्न सक्ने विशाल गोलाकार दृष्टिमा परिवर्तित भएको थियो। टाउकाको पछिल्लो भागबाट मैले रायघाट गल्लीमा मानिसहरूलाई हिँडिरहेको र एउटा सेतो गाईलाई पनि बिस्तारै आइरहेको देखेँ। जब गाई आश्रमको खुल्ला ढोकामा आइपुग्यो, मैले आफ्ना दुईटा भौतिक आँखाले हेरे जस्तै त्यस गाईलाई बन्द आँखाभित्रबाट पनि देखेँ। ईटाको भित्ता पछाडिबाट जाँदासम्म पनि मैले उसलाई स्पष्ट रूपमा देख्न सकेँ। मेरो विस्तीर्ण दृष्टिको सीमाभित्रका सबै वस्तुहरू तीव्र गतिको चलचित्र झैँ कम्पित र स्पन्दित भइरहेका थिए। मेरो शरीर, गुरुदेवको शरीर, खाँबाहरू भएको आँगन, टेबल, कुर्सी र भुइँ, रुखहरू र सूर्यको प्रकाश इत्यादि कहिलेकाहीँ उग्र रूपले कम्पित हुन्थे अनि सबै ज्योतिर्मय समुद्रमा मिसिन्थे, जस्तो कि पानीको गिलासमा चिनीका दानाहरू हालेर हल्लाएपछि विलीन हुन्छन्।
रूप गराउने त्यो प्रकाश विभिन्न आकारहरूमा परिवर्तित भएर सृष्टिको कारण र प्रभावको नियमलाई रूपान्तरणद्वारा प्रष्ट गर्दै थियो। मेरो आत्माका अनन्त किनारहरूमा आनन्द सागर लहराउन थाल्यो। मैले अनुभव गरेँ, परमात्मा अक्षय आनन्द हुन्। उनको शरीर अनगिन्ती प्रकाशको कोष हो। मभित्र उर्लिरहेको दिव्य प्रकाशले सहरहरू, महाद्वीपहरू, पृथ्वी, सौरमण्डल, तारामण्डल, निहारिका पुञ्ज र तैरिरहेको ब्रह्माण्डलाई समेत ढाक्न थाल्यो। राति टाढाबाट देखिने सहर जस्तै सम्पूर्ण चम्किलो ब्रह्माण्ड मभित्रको अनन्तमा जगमगाउन थाल्यो। स्पष्ट रूपले कोरिएको गोलाकार रेखा बाहिर तिरमिर्याउने उज्यालो प्रकाश सुदूर किनारहरूमा मन्द थियो। त्यहाँ मैले कहिल्यै मन्द नहुने सुमधुर तेज देखेँ। यो अवर्णनीय रूप सूक्ष्म थियो। नक्षत्रपुञ्जहरू स्थूल प्रकाशले निर्मित भएका झैँ देखिन्थे। दिव्य किरणहरू शाश्वत स्रोतबाट निस्किरहेका थिए। ती अवर्णनीय तेजले दीप्त भएर आकाश गङ्गाहरूमा परिवर्तित भइरहेका थिए। मैले घरिघरि देखेँ, सृजनात्मक किरणपुञ्जहरू नक्षत्रमण्डलमा घनीभूत हुन्थे अनि पारदर्शक ज्वालाको च्यादरमा विच्छेदित हुन्थे। तालबद्ध प्रत्यावर्तनद्वारा करोडौं करोड संसारहरू पारदर्शक तेजभित्र हराउँथे र अन्त्यमा त्यो प्रकाश नभमण्डलमा परिवर्तित हुन्थ्यो। तेजोलोकको केन्द्रबिन्दुलाई मैले आफ्नो हृदयभित्र प्रेरक केन्द्रका रूपमा चिने। कान्तिमय प्रभा मेरो गर्भकेन्द्रबाट निस्किएर ब्रह्माण्डको रचनामा फैलिरहेको थियो। आनन्ददायी अमृत, अमरत्वको पेय मभित्र पारोझैँ तरल रूपमा स्पन्दित भइरहेको थियो। ईश्वरको सृजनात्मक नादमा मैले ओमको ध्वनि प्रणव झङ्कारका रूपमा स्पन्दन भइरहेको सुने। एक्कासी मेरो फोक्सोमा सास फर्केर आयो। मैले अनुभव गरेँ मेरो विराट सत्ता हराएको थियो। एकपटक फेरि म शरीरको पिंजराभित्र सीमित भएको थिएँ, जसले सजिलैसँग आत्मालाई राख्न सक्दैन थियो। बेगारी बच्चा झैँ आफ्नो विश्व ब्रह्माण्ड घरबाट भागेर मैले संकीर्ण क्षुद्र संसारको घेरामा आफूलाई कैदी बनाएँ। मेरा गुरुदेव मेरा अगाडि निश्चल उभिनु भएको थियो। मेरो धेरै दिनदेखिको ब्रह्मचेतना प्राप्तिको उत्कट अभिलाषालाई उहाँले कृपा गरी अनुभव गराइदिएकोमा म कृतज्ञतापूर्वक उहाँका गोडामा साष्टाङ्ग दण्डवत गर्न थालेँ। उहाँले मलाई उठाउनुभयो र भन्नुभयो, तिमी यस चरम आनन्दले नमातिनु। संसारमा तिमीले धेरै काम गर्न अझ बाँकी छ। आऊ हामी बरन्डामा कुचो लगाउँ अनि हामी गङ्गाजीको किनारतिर घुम्न जाउँला। योगानन्दजी भन्नुहुन्छ, मैले एउटा कुचो ल्याएँ। मलाई गुरुदेवले सन्तुलित जीवनको रहस्य सिकाउँदै हुनुहुन्छ भन्ने कुरा थाहा थियो। आत्माले जगत सृष्टिको रहस्य थाहा पाउनका साथसाथै शरीरले आफ्नो दैनिक कर्तव्य पनि पूरा गरिरहनुपर्छ। जब हामी श्री युक्तेश्वरजीसित गङ्गा किनारमा घुम्न गयौँ, म अझै पनि ती अकथनीय आनन्ददायी क्षणहरूको प्रभावमा थिएँ। मैले देखेँ कि हाम्रा दुई शरीरहरू सूक्ष्म चित्रहरू झैँ नदी किनारको सडकमा घुमिरहेका थिए। परमात्माको इच्छाले नै यस ब्रह्माण्डको प्रत्येक पदार्थ र शक्तिको पालन गर्दछ, तैपनि उनी यस स्पन्दनशील गोचर वस्तुभन्दा बाहिर असृष्ट आनन्ददायी शून्यमा एक्लै अवस्थित रहन्छन्। जसले यस संसारमा आत्मज्ञान प्राप्त गर्छन् तिनीहरू द्वैत जीवन बिताउँछन्। तिनीहरू सांसारिक कर्तव्यहरू जिम्मेवारीका साथ पूरा गर्दै आन्तरिक ईश्वरानुरागमा मग्न रहन्छन्। विश्वचेतनाको दर्शनले मलाई धेरै स्थायी शिक्षाहरू दियो। दिनहुँ आफ्ना विचारहरूलाई स्थिर गरेर मैले यस भ्रमपूर्ण धारणामाथि विजय पाएँ कि मेरो शरीर मासु र हाडहरूको पिण्ड हो, जो स्थूल भौतिक जगतमा घुमिरहन्छ। मैले के देखेँ भने यो सास र चञ्चल मन एउटा आँधीबेरी जस्तो हो, जसले प्रकाश सागरलाई आन्दोलित गरेर विभिन्न भौतिक रूपहरू जस्तै पृथ्वी, आकाश, मानव, पशुपन्छी, रुखहरू इत्यादिको सृष्टि गर्छ। ती आँधीहरूलाई शान्त नगरिकन एकमात्र प्रकाशका रूपमा अनन्तलाई हेर्न सकिँदैन। योगानन्दजी अगाडि भन्नुहुन्छ, जब जब मैले यी दुई प्राकृतिक आँधीहरूलाई शान्त गरेँ, सृष्टिका अनगिन्ती तरङ्गहरूलाई एउटै दीप्तिमान समुद्रमा मिसिएको देखेँ, जसरी समुद्रमा आएको तुफानपछि लहरहरू शान्त भएर एकाकार हुन्छन्। गुरुले ईश्वरीय चेतनाको दिव्य अनुभव तब प्रदान गर्नुहुन्छ जुन बेला शिष्यले ध्यानद्वारा आफ्नो मनलाई त्यस अवस्थासम्म सुदृढ गर्छ जब विशाल परिदृश्यहरूले उसलाई दबाउन सक्दैनन्। बौद्धिक इच्छा गर्दैमा वा निष्कपट मन मात्र यसका लागि पर्याप्त हुँदैन। योगाभ्यास र प्रगाढ भक्तिद्वारा समुचित चैतन्य विस्तार भएपछि मात्र भक्तले सर्वव्यापी ईश्वरको मुक्ति दिने धक्कालाई आत्मसात गर्न सक्छ।
सच्चा भक्तलाई ईश्वरानुभूति प्राकृतिक रूपबाट अपरिहार्य हुन्छ। उसको अदम्य चाहनाले ईश्वरलाई अप्रतिम बलले ऊतिर तान्न थाल्छ। विश्वदर्शनका रूपमा ईश्वर चुम्बकीय आकर्षणले साधकको चैतन्य क्षेत्रभित्र तानिन्छन्। उहाँ भन्नुहुन्छ, धेरै पछि मैले समाधि शीर्षक गरेको कवितामा यसको महिमाको वर्णन गर्ने उद्देश्यले लेखेँ। अब उहाँले लेखेको समाधि कविता यस प्रकार छ। प्रकाश र छायाका पर्दा हराए, दुःखका बाफहरू उडेर गए, क्षणभङ्गुर आनन्दको उषा टाढा भयो, इन्द्रियहरूको क्षीण मृगमरीचिका हरायो। प्रेम, घृणा, स्वास्थ्य, रोग, जीवन, मृत्यु, मायाको पर्दामा आउने यी झुटा छायाहरू नष्ट भए। मायाको आँधी थामियो गहिरो आत्मबोधको जादुको छडीले। वर्तमान, भूत, भविष्य केही छैन मेरा लागि। शाश्वत सर्वव्यापी म नै विद्यमान छु। ग्रहहरू, नक्षत्रहरू, निहारिका, पृथ्वी, महाप्रलयको ज्वालामुखीको उत्पात, सृष्टिको ढालिने भट्टी, शान्त एक्स किरणका हिम नदीहरू, ज्वलन्त विद्युत अणुहरूको बाढी, समस्त मानिसहरूको चिन्ता, भूत, वर्तमान, भविष्य, घाँसको प्रत्येक त्यान्द्रो म मानव, ब्रह्माण्ड धुलोका प्रत्येक कण, क्रोध, लोभ, राम्रो नराम्रो, मोक्ष वासना मैले निले र सबैलाई आत्मसात गरेँ मेरो आफ्नो अस्तित्वको विशाल रक्तसागरमा। अन्तर्दाही आनन्दलाई ध्यानले कहिलेकाहीँ बढाउने मेरा आँसुले भरिएका आँखालाई छोपेर परमानन्दको अमर ज्वालामा प्रकट भएर मेरो आँसु, मेरो शरीर, मेरो सबै आत्मसात गर्यो। तिमी म भयौ, म तिमी भए। ज्ञान, ज्ञाता र ज्ञेय एकाकार भए। चिर शान्ति, अखण्ड परमानन्द, अनन्त जीवन, नवशान्ति, चिरवर्तमान। समाधिको परमानन्द आशातीत र अकल्पनीय छ। अचेतनावस्था होइन, न त स्वेच्छाले नफर्किने क्लोरोफर्मको मानसिक अवस्था नै हो। समाधिले बरु चैतन्य परिधिलाई विस्तृत गर्छ, नश्वर शरीरको सीमाभन्दा बाहिर अनन्तको सुदूर सीमामा, जहाँ म विश्वसागर रूपमा मभित्रको क्षुद्र अहमलाई हेरिरहेको छु। अणुहरूको सचल ध्वनि सुनिन्छ। अन्धकारमय पृथ्वी, पहाड, उपत्यकाहरू लौहेर पग्लेर तरल भए। सागरको प्रवाह निहारिका बाष्पमा परिणत भयो। ओम गुन्जिरहेछ बाष्पमाथि आश्चर्यपूर्वक पर्दा हटाउँदै। सागर उदाङ्ग हुन्छन्, चम्किन्छन् विद्युतकण। तब विश्वनाथको अन्तिम ध्वनि आउँछ। स्थूल प्रकाशहरू सर्वव्यापी महानन्दका शाश्वत किरणहरूमा हराउँछन्। म आनन्दबाट आएको हुँ, आनन्दका लागि जीवित छु र पवित्र आनन्दमा विलीन हुनेछु। मनको महासागरमा समस्त सृष्टि तरङ्गको पान गर्दछु। ठोस, तरल, वाष्प र प्रकाशका चार पर्दाहरू खुले। म सर्वत्र विशाल ममा प्रवेश गर्छु। सदाका लागि हराए मर्त्य स्मृतिका क्षीण र क्षणिक छाया। आफ्नो मनको निष्कलङ्क आकाशमा तल, अगाडि र माथि अनन्त र म एक किरण भयौँ। हाँसोको एउटा क्षुद्र बुलबुला, म स्वयं आनन्दको सागर भएँ। श्री युक्तेश्वरजीले मलाई इच्छाअनुसार दैवी अनुभवलाई आह्वान गर्न र आन्तरिक प्रेरणा स्रोत जागृत भइसकेकालाई पनि त्यो तरिका कसरी प्रदान गर्ने कुरा सिकाउनुभयो। म पहिलो पटक समाधिको परम आनन्द पाएपछि महिनौसम्म ईश्वरको तादात्म्यमा रहेँ। सधैँ मलाई यो बोध हुन्थ्यो कि उपनिषदहरूले ईश्वरलाई सर्वोच्च रस स्वरूप किन भनेको होला। तैपनि एक दिन बिहान म गुरुदेव छेउ एउटा समस्या लिएर गएँ र भने, गुरुदेव, म ईश्वरलाई कहिले पाउँछु? तिमीले उनलाई पाइसक्यौ। होइन गुरुदेव, म त यस्तो ठान्दिनँ। गुरुदेव हाँसिरहनु भएको थियो। मलाई विश्वास छ तिमी यस्तो कुनै आदरणीय व्यक्तिको आश गरिरहेका छैनौ जो ब्रह्माण्डको कुनै कुनाको सिंहासनमा विराजमान होस्। जे होस्, मलाई लाग्छ तिमी कल्पना गरिरहेका छौ कि चमत्कारिक शक्ति प्राप्त गर्नु ईश्वर प्राप्तिको प्रमाण हो। होइन? कसैले समस्त जगतलाई नियन्त्रण गर्ने शक्ति पाउन सक्छ तापनि ईश्वर अप्राप्य हुन्छन्। आध्यात्मिक उन्नति बाह्य शक्तिको प्रदर्शनले नाप्न सकिँदैन, तर पूर्णतया ध्यानमा गहिरो आनन्द प्राप्तिले भने सकिन्छ। सच्चिदानन्द नै ईश्वर हो। ईश्वर अक्षय छन्। जसो जसो तिमी वर्षौंसम्म ध्यान गर्दै जान्छौ, उनले तिमीलाई अनन्त युक्तिले छल्न थाल्छन्। तिमी जस्तो भक्त जसले ईश्वर प्राप्तिको बाटो पाइसकेको छ, उसले कहिल्यै पनि ईश्वरको सट्टा अरू सुख साट्ने सपनामा पनि सोच्दैन। ऊ यति मोहक छ कि कुनै प्रतिस्पर्धाको कल्पना पनि गर्न सकिँदैन। हामी सांसारिक सुखबाट कति चाँडै अघाउँछौँ। भौतिक वस्तुको इच्छा अन्तहीन छ। मान्छे पूर्णतया कहिल्यै सन्तुष्ट हुँदैन र एउटा लक्ष्यपछि अर्को लक्ष्य खोज्न थाल्छ। केही अरू चिज उसले खोज्छ, त्यो हो ईश्वर। ती ईश्वरले मात्र शाश्वत आनन्द दिन सक्छन्। बाहिरका इच्छाले हामीलाई भित्रको स्वर्गबाट तानेर ल्याउँछन्।
तिनीहरूले मिथ्या आनन्द दिन्छन् जुन नक्कली आत्मानन्द हुन्। गुमेको स्वर्ग दिव्य ध्यानद्वारा मात्र प्राप्त हुन्छ, किनभने ईश्वर अप्रत्याशित चिरनूतन छन्। त्यसैले हामी उनीबाट कहिल्यै वाक्क हुँदैनौँ। के शाश्वत रूपले विविधता र आनन्दले भरिएको परमानन्दबाट हामी अगाउन सक्छौँ? मैले भने, गुरुदेव, अब मैले बुझेँ किन सन्तहरू ईश्वरलाई अगाध भन्छन्। ईश्वरलाई बुझ्नका लागि चिरजीवन पनि पर्याप्त हुन सक्दैन। यो साँचो हो, तर ईश्वर नजिक र प्रिय पनि छन्। क्रियायोगद्वारा इन्द्रिय बाधाहरूबाट मन सफा भएपछि ध्यानले दुई किसिमले ईश्वरको सत्ताको प्रमाण दिन्छ। चिरन्तन आनन्द ईश्वर सत्ताको प्रमाण हो, जसले हाम्रा प्रत्येक अणुहरूलाई सन्तुष्ट पार्छ। ध्यानद्वारा ईश्वरको अविलम्ब मार्गदर्शन पनि पाइन्छ र प्रत्येक विपत्तिको उसले निवारण पनि गर्छ। मैले बुझेँ गुरुदेव, हजुरले मेरो समस्या सुल्झाइदिनुभयो। मैले कृतज्ञतापूर्वक हाँस्दै भने। काम गर्दा पनि अचेतन रूपले जब ममा ध्यानको आनन्द आउँछ, म साना साना कुरामा पनि ठिक बाटो पहेलाउने सूक्ष्म निर्देशन पाउँछु। यसबाट म अनुभव गर्दैछु कि मैले ईश्वरलाई पाइसकेँ। मानव जीवन तबसम्म दुःखले भरिएको हुन्छ जबसम्म हामी ईश्वरको इच्छासँग तादात्म्य राख्न जान्दैनौँ, जसको सही बाटो अहंकारी बुद्धिका लागि नबुझिने हुन्छ, गुरुदेवले भन्नुभयो। ईश्वरले मात्र त्रुटिहीन सल्लाह दिन्छन्। उनी बाहेक ब्रह्माण्डको भार बोक्ने अरू को नै छ र?